सपोज तपाईँ चाहिँ आज न्यु रोड जाँदै हुनुहुन्छ एउटा मोबाइल खरिद गर्नको लागि, अनि तपाईँको टार्गेट भनेको चाहिँ 50,000को रेन्जको एउटा मोबाइल खरिद गर्ने भन्ने हो। के तपाईँ चाहिँ अब न्यु रोडमा गएर पसलेले जुन मोबाइल देखाउँछ त्यही मोबाइल लिएर त्यसको लागि 50,000 रुपियाँ तिरेर आउनुहुन्छ त? अवश्य पनि आउनुहुन्न। मोबाइल खरिद गर्नुभन्दा पहिला तपाईँ आफ्नो जान्ने बुझ्ने साथीभाइहरूलाई त्यसको बारेमा सोध्नुहुन्छ, इन्टरनेटमा रिसर्च गर्नुहुन्छ, तपाईँको लागि आवश्यक पर्ने फिचर्सहरू त्यो मोबाइलमा छ कि छैन त्यो चिजलाई बुझ्नुहुन्छ, अनि तपाईँले तिरेको प्राइस बराबर त्यसको भ्यालु पाउनुभयो कि भएन यो चिजलाई एनालाइसिस गर्नुहुन्छ, कतै महँगो त तिरिन भनेर यताउता सोधपुछ गर्नुहुन्छ, अनि मात्र त्यो मोबाइललाई चाहिँ खरिद गर्नुहुन्छ। त्यसै गरी तपाईँ चाहिँ आज बिहानै उठ्नुभयो अनि चिया पिउनको लागि नजिकैको दोकानमा जानुभयो, अनि तपाईँले चिया पसललाई चाहिँ सोध्नुभयो कति चियाको भनेर भन्दाखेरि चाहिँ उसले 500 रुपियाँ पर कप भन्यो भने के तपाईँ त्यो चिया पिउनुहुन्छ? पिउनुहुन्न नि, किनभने तपाईँलाई थाहा छ त्यो प्राइस भनेको तपाईँले पाउने भ्यालुभन्दा धेरै बढी हो, त्यो महँगो हो। अनि त्यसैको साइडमा चाहिँ तपाईँले 20 रुपियाँ अथवा 30 रुपियाँ कप चिया पाउनु भएको छ भने त्यो पिउनुहुन्छ त? अवश्य पनि पिउनुहुन्छ, किनभने त्यो तपाईँले तिरेको प्राइसको भ्यालु बराबर छ भन्ने कुरा चाहिँ तपाईँलाई थाहा हुन्छ। यसरी तपाईँ चाहिँ एक कप चिया पिउँदा अथवा एउटा मोबाइल खरिद गर्दा अथवा इभन तरकारी किन्न जाँदाखेरि पनि कतै मैले तिरेको प्राइस बराबर भ्यालु पाएँ कि पाइनँ भनेर एनालाइसिस गर्नुहुन्छ भने आफूले जिन्दगीभर लगाएर कमाएको पैसा सेयर मार्केटमा लगानी गर्दाखेरि चाहिँ त्यसको बारेमा एनालाइसिस गर्नुपर्छ कि पर्दैन? कि ठिकै छ मैले यताबाट पैसा कमाएँ, यो पैसा चाहिँ म मार्केटमा डुबाउँछु भनेर तपाईँ मार्केटमा प्रवेश गर्नुहुन्छ त? अवश्य पनि हुनुहुन्न नि। तपाईँको उद्देश्य भनेको मार्केटमा प्रवेश गरिसकेपछि केही आम्दानी गरौँ भन्ने हुन्छ। त्यही कारणले गर्दा तपाईँले मार्केटमा पैसा लगाउनुभन्दा अगाडि चाहिँ मैले किनेको स्टक ठिक छ कि छैन, मैले तिरेको प्राइस बराबर भ्यालु पाइराखेको छु कि छैन भनेर एनालाइसिस गर्नुपर्ने हुन्छ। होइन भने तपाईँको पैसा डुब्ने लगभग निश्चित नै हुन्छ। सेयर मार्केटको एनालाइसिस चाहिँ जेनरली दुई प्रकारले गर्ने गरिन्छ, एउटा फन्डामेन्टल एनालाइसिस अनि अर्को चाहिँ टेक्निकल एनालाइसिस। तर आजकल चाहिँ मार्केटमा अर्को पनि एउटा कन्सेप्ट डेभलप भइराखेको छ, त्यो हो टेक्नो फन्डामेन्टल एनालाइसिस। हामी यी तिनै थरीको एनालाइसिसको बारेमा अझ डिटेलली पक्कै पनि डिस्कस गर्नेछौँ, तर आजको यो भिडियो चाहिँ विशेष गरी फन्डामेन्टल एनालाइसिससँग रिलेटेड रहनेछ र सायद यो भिडियो केही लामो पनि हुनसक्छ, किनभने फन्डामेन्टल एनालाइसिसभित्र कभर गर्नुपर्ने टपिक्सहरू धेरै छन्, तर सबै टपिक्सहरू कभर गर्ने चक्करमा कुनै पनि टपिक्स बुझिएन भने त मजा आउँदैन नि। त्यही कारणले गर्दा म यो भिडियोलाई जति सक्दो सिम्पल, जति सक्दो कन्साइज बनाउने कोसिस गर्छु। र यदि तपाईँहरू फन्डामेन्टल एनालाइसिससँग रिलेटेड यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँले अन्य कुनै पनि भिडियो हेरिराख्नु पर्दैन। यदि तपाईँ कुनै ट्रेनिङ सेसन्सहरू एटेन्ड गर्ने सोचमा हुनुहुन्छ भने तपाईँले त्यो पनि एटेन्ड गर्नु पर्दैन, किनभने ती ठाउँहरूमा पनि कभर हुने टपिक्सहरू अल्टिमेटली यिनै हुन्। र यदि तपाईँलाई फन्डामेन्टल एनालाइसिससँग रिलेटेड कुनै क्वेरी रहेमा त्यसको लागि कमेन्ट बक्समा तपाईँले आफ्नो क्वेरिजहरू पनि रेज गर्न सक्नुहुन्छ। फन्डामेन्टल एनालाइसिसलाई चाहिँ हामीले वर्ड टु वर्ड नेपालीमा कन्भर्ट गर्ने हो भने यसको मतलब हुन्छ आधारभूत विश्लेषण अथवा कुनै पनि स्टकको बेसिक लेभलसम्म पुगेर गरिने एउटा एनालाइसिसलाई नै चाहिँ हामी फन्डामेन्टल एनालाइसिस भन्दो रहेछौँ। यसलाई चाहिँ भ्यालु इन्भेस्टिङ पनि भन्ने गरिन्छ अथवा तपाईँले तिरेको प्राइस बराबर त्यसको भ्यालु पाइराख्नु भएको छ कि छैन भनेर गरिने एउटा एनालाइसिस नै फन्डामेन्टल एनालाइसिस हो। हामीले सुरुमा जुन इक्जाम्पल डिस्कस गरेको थियौँ नि, अब त्यसलाई नै सेयर मार्केटको पर्सपेक्टिभबाट हेर्ने हो भने यदि तपाईँ 200 रुपियाँ बराबरको एउटा सेयर खरिद गर्ने विचारमा हुनुहुन्छ भने तपाईँले पे गरेको 200 बराबरको भ्यालु पाउनुभयो कि भएन भनेर गरिने एनालाइसिस चाहिँ फन्डामेन्टल एनालाइसिस हो। अब फन्डामेन्टल एनालाइसिस गर्दाखेरि हामीले विभिन्न फ्याक्टर्सहरूलाई चाहिँ ध्यानमा राख्नुपर्ने हुन्छ र त्यसलाई चाहिँ मुख्य गरी दुईवटा भागमा डिभाइड गरिएको छ। एउटा चाहिँ क्वालिटेटिभ एस्पेक्ट भनिन्छ भने अर्को चाहिँ क्वान्टिटेटिभ एस्पेक्ट। हामी क्वालिटेटिभ एस्पेक्टभित्र चाहिँ कम्पनीको क्वालिटीलाई ध्यानमा राख्छौँ, जस्तै कम्पनीको म्यानेजमेन्ट कस्तो छ त, कम्पनीभित्र कम्पिटिसन कतिको छ त, अनि कम्पनीमा चाहिँ इम्प्लोइहरू काम गर्नको लागि कतिको मोटिभेटेड छन् त लगायतका चिजहरू चाहिँ हामी कम्पनीको क्वालिटेटिभ एस्पेक्टभित्र हेर्ने गर्छौँ। त्यसै गरी क्वान्टिटेटिभ एस्पेक्टमा चाहिँ हामी कम्पनीको डेटा हेर्छौँ, जस्तै ब्यालेन्स सिट कस्तो छ, Profit and loss account statement कस्तो छ, क्यास फ्लो स्टेटमेन्ट कस्तो छ अनि रेसियोजहरूको अवस्था के कस्तो छ त, यी चिजहरूलाई चाहिँ हेरेर हामी क्वान्टिटेटिभ एस्पेक्ट पनि डिटरमाइन गर्ने गर्छौँ। अब तपाईको मनमा चाहिँ यो क्वेसन रेज हुन सक्छ कि मलाई त यस्ता स्टेटमेन्टहरू एनालाइसिस गर्न आउँदैन, यसको मतलब त म फन्डामेन्टल एनालाइसिस गर्नै नसक्ने रहेछु। तर त्यो होइन। यदि तपाईले यो भिडियोलाई अन्त्यसम्म हेर्नुभयो भने म तपाईहरूलाई केही यस्ता पोइन्ट्सहरू बताउँछु जसले गर्दा चाहिँ यदि तपाईलाई फाइनेन्सियल स्टेटमेन्ट एनालाइसिस गर्न आएन भने पनि तपाईले सजिलै कम्पनीको फन्डामेन्टल एनालाइसिस भने गर्न सक्नुहुन्छ। फन्डामेन्टल एनालाइसिस गर्दाखेरि चाहिँ हामी केवल कम्पनीको एनालाइसिसलाई हेर्दैनौँ, किनभने सेयरको प्राइसमा उतार चढाव आउनुको रिजन भनेको केवल कम्पनीको पर्फर्मेन्स मात्र होइन, यसलाई चाहिँ देशको अर्थतन्त्रले पनि फरक पारिराखेको हुन्छ, कम्पनीको पर्फर्मेन्सले पनि फरक पारिराखेको हुन्छ। त्यही कारणले गर्दा हामी चाहिँ फन्डामेन्टल एनालाइसिस गर्दाखेरि कम्पनी एनालाइसिस सँगै इकोनोमी एनालाइसिस र इन्डस्ट्री एनालाइसिस पनि गर्ने गर्छौँ। यसरी गरिने तीनवटा एनालाइसिसहरू इकोनोमी एनालाइसिस, इन्डस्ट्री एनालाइसिस र कम्पनी एनालाइसिसलाई चाहिँ three pillars of fundamental analysis पनि भन्ने गरिन्छ र हामीले यी तीनवटा पिलर्सहरूलाई विस्तृत रूपमा बुझ्न सक्यौँ भने मात्र फन्डामेन्टल एनालाइसिसको बारेमा कम्प्लिट ज्ञान राख्न सक्छौँ। इकोनोमी एनालाइसिसमा चाहिँ हामी सिङ्गो देशको अर्थतन्त्रलाई हेर्ने गर्छौँ। यदि देशको अर्थतन्त्र स्ट्रङ छ भने कम्पनीको पर्फर्मेन्स पनि स्ट्रङ हुन्छ र हामीले त्यो समयमा चाहिँ सेयर मार्केटमा इन्भेस्ट गर्यौँ भने त्यहाँबाट हामीले राम्रो रिटर्न्स निकाल्न सक्छौँ। त्यसै गरी देशको अर्थतन्त्र नै रिसेसन अथवा डिप्रेसनको फेजमा छ भने कम्पनीको पर्फर्मेन्स पनि राम्रो हुँदैन र त्यो बेलामा चाहिँ हामीले मार्केटमा इन्भेस्ट गर्यौँ भने त्यो हाम्रो लागि बेटर डिसिसन्स नहुन पनि सक्छ। यसको इक्जाम्पल त हामीले केही समय अगाडि नेपालमा जुन अर्थतन्त्रमा रिसेसन देखिएको थियो त्यो बेलामा हामीले देखिसकेका छौँ। अब देशको अर्थतन्त्रलाई धेरै फ्याक्टर्सहरूले चाहिँ इफेक्ट पारिराखेको हुन्छ र त्यसमा चाहिँ मुख्य गरी देशको कुल गृहस्थ उत्पादन जसलाई हामी जिडिपी पनि भन्ने गर्छौँ त्यसको अनि इन्फ्लेसन, इन्ट्रेस्ट रेट र पोलिटिकल स्टेबिलिटीको सबैभन्दा ठुलो हात हुन्छ। यदि देशको कुल गृहस्थ उत्पादन चाहिँ बढिराखेको छ भने यसले चाहिँ देशको अर्थतन्त्र मजबुत भइराखेको छ भन्ने कुरा बुझाउँछ र देशको अर्थतन्त्र स्ट्रङ भएको बेलामा कम्पनीको पर्फर्मेन्स पनि राम्रो हुन्छ र त्यो बेलामा हामीले मार्केटमा इन्भेस्ट गर्यौँ भने त्यहाँबाट चाहिँ हामीले राम्रो रिटर्न्स निकाल्न सक्छौँ। त्यसै गरी देशमा चाहिँ इन्फ्लेसन बढिराखेको छ अथवा मूल्य वृद्धि भइराखेको छ भने पब्लिकको पैसा चाहिँ बढी खर्च भइराखेको छ। पब्लिकको पैसा बढी खर्च भइराख्नुको मतलब चाहिँ देशको अर्थतन्त्र राम्रो छैन भन्ने हामीले बुझ्नुपर्ने हुन्छ। अनि देशको अर्थतन्त्र राम्रो नभएको बेलामा चाहिँ कम्पनीको पर्फर्मेन्स पनि खराब हुन्छ। जब कम्पनीको पर्फर्मेन्स खराब हुन्छ त्यति बेला हामीले मार्केटमा इन्भेस्ट गर्यौँ भने राम्रो रिटर्न्स निकाल्न सक्छौँ त? अवश्य पनि सक्दैनौँ। त्यही कारणले गर्दा हामीले यदि इन्फ्लेसन हाई भएको बेलामा मार्केटमा इन्टर गर्यौँ भने हामीले त्यहाँबाट चाहिँ राम्रो रिटर्न्स निकाल्न सक्दैनौँ। अब एकपटक हामी इन्ट्रेस्ट रेटलाई पनि बुझ्ने गरौँ है त। जेनरली ब्याङ्कहरूले चाहिँ इन्ट्रेस्ट रेट कति बेला बढाउँछन् भन्दाखेरि चाहिँ जति बेला पब्लिकले चाहिँ ब्याङ्कमा पैसा डिपोजिट गरिराखेका हुँदैनन् अथवा पब्लिकसँग पैसा हुँदैन त्यति बेला चाहिँ ब्याङ्क बरु धेरै इन्ट्रेस्ट पे गरेर भए पनि पब्लिकबाट चाहिँ पैसा निकाल्न चाहन्छ। जति बेला पब्लिकसँग पैसा हुँदैन नि त्यति बेला देशको अर्थतन्त्र के हुन्छ? कमजोर हुन्छ। अनि देशको अर्थतन्त्र कमजोर भएको बेलामा सबै कम्पनीको पर्फर्मेन्स पनि कमजोर हुन्छ। अनि त्यो बेलामा हामीले मार्केटमा इन्भेस्ट गर्यौँ भने हामीले राम्रो रिटर्न्स निकाल्न सक्छौँ त? अवश्य पनि सक्दैनौँ। त्यही कारणले गर्दाखेरि चाहिँ मार्केट र इन्ट्रेस्ट रेट बिचमा पनि इन्भर्स रिलेसनसिप हुन्छ। जति बेला इन्ट्रेस्ट चाहिँ हाई हुन्छ त्यति बेला मार्केटमा प्रवेश गर्दाखेरि हामीले कम रिटर्न्स निकाल्न सक्छौँ अथवा त्यति बेला मार्केटमा प्रवेश गर्नु चाहिँ हाम्रो लागि राम्रो डिसिसन्स नहुन सक्छ। अब यसलाई चाहिँ हामीले अर्को पर्सपेक्टिभबाट पनि हेर्न सक्छौँ। जस्तै यदि ब्याङ्कले नै हाई इन्ट्रेस्ट दिइराखेको छ भने मान्छेहरू चाहिँ बरु सेयर मार्केटबाट पैसा निकालेर ब्याङ्कमा इन्भेस्ट गर्न लाग्छन् अनि सेयर मार्केटबाट पैसा निक्लिने बित्तिकै सेयर मार्केट त के हुन्छ भन्दा घट्दै जान्छ। अनि त्यति बेला हाम्रो डिसिसन्स सेयर मार्केटमा प्रवेश गर्नु बेटर हुन्छ त? हुँदैन, किनभने मार्केट घटिराखेको हुन्छ। त्यसको ठिक अपोजिटमा चाहिँ यदि इन्ट्रेस्ट रेट चाहिँ कम भयो भने मान्छे के गर्छन् भन्दा बरु ब्याङ्कबाट चाहिँ पैसा निकाल्छन् अनि त्यसलाई चाहिँ लगेर सेयर मार्केटमा हाल्छन्। अनि सेयर मार्केटमा पैसा राख्ने बित्तिकै सेयर मार्केट के हुन्छ? बढ्दै जान्छ। त्यही कारणले गर्दाखेरि चाहिँ जति इन्ट्रेस्ट कम हुन्छ त्यति मार्केटको पर्फर्मेन्स चाहिँ राम्रो हुँदै जान्छ। अनि इन्ट्रेस्ट रेट कम भएको बेलामा चाहिँ हामीले मार्केटमा प्रवेश गर्यौँ भने त्यहाँबाट चाहिँ राम्रो रिटर्न्स निकाल्न सक्छौँ।
त्यसैगरी अर्को सबैभन्दा इम्पोर्टेन्ट फ्याक्टर भनेको पोलिटिकल स्टेबिलिटी पनि हो। जब देशको पोलिटिक्स चाहिँ स्टेबल हुँदैन त्यति बेला देशको अर्थतन्त्रमा कतिको इफेक्ट परिराखेको छ भन्ने कुरा त सायद तपाईँ हामीलाई बुझाइराख्नै पर्दैन। नेपालको अर्थतन्त्र हेर्नु भएको छ, नेपालको पोलिटिक्स हेर्नु भएको छ। नेपालको पोलिटिक्स जति अनस्टेबल छ नेपालको अर्थतन्त्र पनि त्यति नै अनस्टेबल छ। हिजो अस्ति नेपालको पोलिटिक्समा चाहिँ विभिन्न लफडाहरू आइराखेको थियो नि, त्यति बेला नेपालको मार्केटमा पनि त्यही प्रकारको लफडा थियो। नेपालको मार्केट पनि एकदमै लो फेजमा थियो। तर अहिले पोलिटिक्स केही स्टेबल हुन्छ भन्ने आशाले मात्र पनि मान्छेहरूले चाहिँ सेयर मार्केटमा लगानी गरिराखेका छन् र मार्केट चाहिँ एकदमै ऱ्यापिडली ग्रो गरिराखेको इक्जाम्पल तपाईँ हामीले देखि नै राखेका छौँ। सेयर मार्केटमा चाहिँ इन्भेस्ट गर्नुभन्दा अगाडि हामीले ध्यान दिनुपर्ने अर्को पनि एकदमै महत्त्वपूर्ण कुरा छ। जस्तै विक्रम सम्वत 2072 सालमा चाहिँ नेपालमा एकदमै ठुलो भूकम्प गयो। अब भूकम्प गइसकेपछि चाहिँ मान्छेहरूसँग पैसा थियो तर लगानी गर्ने ठाउँ थिएन अनि उनीहरूले चाहिँ आफूसँग भएको सबै पैसा चाहिँ सेयर मार्केटमा लगेर इन्भेस्ट गरिदिए। अब सेयर मार्केटमा चाहिँ पैसा आइसकेपछि त मार्केट बढ्दै गयो अनि त्यति बेला चाहिँ सेयर मार्केटबाट इन्भेस्टर्सहरूले एकदमै राम्रो रिटर्न्स निकालेका थिए। यही सिचुएसन चाहिँ 2019 को कोभिडको समयमा पनि दोहोरिएको थियो। कोभिडको समयमा लकडाउन हुँदाखेरि चाहिँ प्राय सबै मान्छेहरू घरमा थन्किएका थिए, इन्भेस्ट गर्ने अरू कुनै पनि ठाउँ थिएन अनि मान्छेहरूले चाहिँ आफूसँग भएको सबै पैसा चाहिँ सेयर मार्केटमा लगेर इन्भेस्ट गरिदिए र त्यही समयमा नै नेपालको नेप्सेले चाहिँ 3200 को पोइन्ट टच गरेको थियो, जुन आजसम्म नेपालको इतिहासमा सबैभन्दा हाइएस्ट पोइन्ट हो। अब हामीले योबाट के कुरा बुझ्नु पर्यो भने जब देशको अर्थतन्त्रमा चाहिँ एकदमै बढी आपतकाल सिचुएसन आउँछ अनि इन्भेस्टर्सहरूले चाहिँ लगानी गर्ने अनि कुनै पनि क्षेत्र पाउँदैनन्, त्यति बेला उनीहरू चाहिँ सेयर मार्केटमा प्रवेश गर्छन् र हामी पनि त्यही समयमा सेयर मार्केटमा प्रवेश गर्यौँ भने अवश्य पनि हामीले त्यहाँबाट चाहिँ एकदमै राम्रो रिटर्न्स निकाल्न सक्छौँ। इकोनोमी चाहिँ स्ट्रङ हुने बित्तिकै हरेक इन्डस्ट्री, हरेक कम्पनीको पर्फर्मेन्स पनि राम्रो हुन्छ भन्ने हुँदैन। यदि त्यस्तो हुन्थ्यो भने त हामी सिधा इकोनोमीको एनालाइसिस गर्थ्यौँ अनि कम्पनीको एनालाइसिस गर्थ्यौँ, इन्डस्ट्रीको एनालाइसिसलाई छोडिदिन्थ्यौँ। तर यस्तो हुँदैन। त्यही कारणले गर्दाखेरि चाहिँ हामीले इन्डस्ट्रीको पनि एनालाइसिस गर्नुपर्ने हुन्छ। यदि अहिले भर्खर हामी नेप्सेको वेबसाइटमा गयौँ भने हामीले त्यहाँ विभिन्न सेक्टर्सहरू देख्छौँ, जस्तै ब्याङ्किङ सेक्टर्स भयो, हाइड्रो पावर सेक्टर्स भयो, फाइनान्स भयो, माइक्रो फाइनान्स भयो, लाइफ इन्सुरेन्स भयो, नन लाइफ इन्सुरेन्स भयो आदि इत्यादि। यी सबै सेक्टर्सहरू भनेको नै इन्डस्ट्री हो। यिनीहरूको एनालाइसिसलाई नै हामी इन्डस्ट्री एनालाइसिस भन्ने गर्छौँ। इकोनोमी एनालाइसिसभित्र हामी सिङ्गो देशको अर्थतन्त्रलाई हेर्छौँ। हामी नेपालमा छौँ भने अभियसली हामी नेपालको अर्थतन्त्रलाई हेर्छौँ। इन्डस्ट्री एनालाइसिसभित्र हामी पर्टिकुलर इन्डस्ट्रीको एनालाइसिस गर्छौँ, जस्तै ब्याङ्किङ सेक्टरको एनालाइसिस। अनि कम्पनी एनालाइसिसभित्र चाहिँ हामी त्यो इन्डस्ट्रीभित्रको पनि एउटा पर्टिकुलर कम्पनीको एनालाइसिस गर्छौँ, जस्तै ब्याङ्किङ सेक्टरभित्र स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको एनालाइसिस। इन्डस्ट्री एनालाइसिस भनेको के हो भने कुनै एउटा पर्टिकुलर इन्डस्ट्रीको रिलेटिभ स्ट्रेन्थ र विकनेस के कस्तो छ भनेर गरिने एउटा इभ्यालुएसन प्रोसेस हो। र इन्डस्ट्री एनालाइसिसभित्र चाहिँ हामी मुख्य गरी तीनवटा फ्याक्टर्सहरूलाई विशेष ध्यानमा राख्छौँ। एउटा भयो इन्डस्ट्रीको लाइफ साइकल, दोस्रो इन्डस्ट्रीको क्यारेक्टरिस्टिक्स अनि तेस्रो चाहिँ इन्डस्ट्रीको प्रफिट पोटेन्सियल। यदि इन्डस्ट्रीहरू चाहिँ ग्रोइङ फेजमा छन् भने त्यस्ता इन्डस्ट्रीहरूले चाहिँ हामीलाई तत्काल राम्रो रिटर्न्स दिन सक्दैनन्, किनभने उनीहरूले कमाएको प्रफिट चाहिँ फर्दर एक्सपान्सनमा युज गर्छन्। त्यसैले यदि हामी सेयर मार्केटमा चाहिँ सर्ट टर्म प्रफिटको लागि इन्टर गरिराखेका छौँ भने ग्रोइङ इन्डस्ट्रीमा इन्भेस्ट गर्नु राम्रो डिसिजन्स नहुन सक्छ। तर यसमा फाइदा के छ भने ग्रोइङ इन्डस्ट्रीको सेयर्सहरू सस्तो हुन्छ। त्यसैले हामीले चाहिँ यसलाई लङ टर्मको रूपमा चाहिँ सोचेर इन्भेस्ट गर्ने हो भने ग्रोइङ इन्डस्ट्रीबाट फ्युचरमा हामीले धेरै राम्रो रिटर्न्स निकाल्न सक्छौँ। त्यसै गरी हामीले एउटा मच्योर इन्डस्ट्रीमा इन्भेस्ट गर्यौँ भने त्यहाँबाट चाहिँ हामीले तत्काल राम्रो रिटर्न्स निकाल्न सक्छौँ, किनभने त्यस्तो मच्योर इन्डस्ट्रीले चाहिँ आफ्नो प्रफिटलाई फर्दर एक्सपान्सनमा युज गर्दैन र जति प्रफिट हुन्छ त्यो चाहिँ सेयर होल्डर्समा डिभाइड हुन्छ। तर यसमा बेफाइदा के छ भन्दाखेरि चाहिँ मच्योर इन्डस्ट्रीको सेयर्सहरू केही महँगो हुन्छ, तर यिनीहरूले चाहिँ हामीलाई एकदमै सर्ट टर्ममा नै राम्रो रिटर्न्स दिइराखेको हुन्छ। यदि तपाईँ हामी कसैले पनि डिक्लाइन फेजमा रहेका इन्डस्ट्रीहरूमा लगानी गर्यौँ भने सायद त्यो जस्तो मूर्खतापूर्ण डिसिसन्स कुनै पनि हुँदैन, किनभने त्यस्ता इन्डस्ट्रीहरूले दिने रिटर्न्स ग्रेजुअली कम भइराखेको हुन्छ र अल्टिमेटली त्यस्ता इन्डस्ट्रीहरूले चाहिँ इन्भेस्टर्सहरूलाई रिटर्न्स दिनको लागि पनि बन्द गरिदिन्छन्, किनभने तिनीहरूको पर्फर्मेन्स चाहिँ कमजोर कमजोर भइराखेको हुन्छ। आज नेपालको कन्टेक्स्टमा हेर्ने हो भने डिक्लाइन फेजमा रहेका इन्डस्ट्रीहरू सायदै कम होलान् जसले चाहिँ आज पनि ट्रेड गरिराखेको छ, जुन चाहिँ आज पनि सेयर मार्केटमा ट्रेड भइराखेको छ। यदि कुनै पनि कम्पनीलाई हामीले लियौँ जसले चाहिँ हामीलाई बेटर रिटर्न्स दिइराखेको छ भने हामीले के बुझ्नु पर्यो भने त्यस्तो इन्डस्ट्री, त्यस्तो कम्पनी चाहिँ एउटा मच्योर कम्पनी हो र तपाईँहरूले पनि देख्न सक्नुहुन्छ त्यस्ता कम्पनीहरूको प्राइस एकदमै महँगो हुन्छ। त्यसै गरी कुनै इन्डस्ट्री अथवा कुनै कम्पनी भर्खर भर्खर मात्र अपरेसनमा आइराखेको छ भने हामीले के बुझ्नुपर्छ भने त्यो चाहिँ ग्रोइङ इन्डस्ट्री हो र त्यस्ता कम्पनीको सेयर्सहरू चाहिँ सस्तो हुन्छ। अहिले हामीले चाहिँ हाइड्रो पावर सेक्टर र रिइन्सुरेन्स सेक्टर्सलाई चाहिँ ग्रोइङ फेजको इन्डस्ट्रीको रूपमा पनि लिन सक्छौँ र त्यस्ता इन्डस्ट्रीको प्राइस हामीले, त्यस्ता कम्पनीको प्राइस हामीले मार्केटमा हेर्ने हो भने एकदमै कम पनि देख्न सक्छौँ। अब एकपटक हामी इन्डस्ट्रीको क्यारेक्टरिस्टिक्सलाई पनि बुझौँ। यदि कुनै इन्डस्ट्रीको अब्जेक्टिभ चाहिँ प्रफिट कमाउने छ भने त्यस्तो इन्डस्ट्रीमा इन्भेस्ट गर्दाखेरि सेयर होल्डर्सले राम्रो रिटर्न्स निकाल्न सक्छन्। यदि इन्डस्ट्रीले उत्पादन गरेको प्रोडक्टको चाहिँ मार्केटमा राम्रो डिमान्ड छ भने त्यस्ता इन्डस्ट्रीले पनि राम्रो प्रफिट कमाउन सक्छन् अनि एज एन इन्भेस्टर्स हामीले त्यस्तो कम्पनीमा इन्भेस्ट गर्यौँ भने त्यहाँबाट पनि राम्रो रिटर्न्स निकाल्न सक्छौँ। यदि कुनै इन्डस्ट्रीले प्रयोग गर्ने र मेटेरियल्स चाहिँ सस्तो अनि गुणस्तरीय छ भने त्यस्ता इन्डस्ट्रीले पनि आफ्नो क्वालिटी मार्केटमा हमेसा मेन्टेन गरिराखेको हुन्छ। उनीहरूले आफ्नो ब्रान्ड भ्यालु क्रिएट गरिराखेका हुन्छन्। त्यही कारणले गर्दाखेरि चाहिँ उनीहरूले मार्केटबाट राम्रो प्रफिट निकालिराखेका हुन्छन् अनि एज एन इन्भेस्टर्स हामीले त्यस्तो कम्पनीमा इन्भेस्ट गर्यौँ भने त्यहाँबाट पनि राम्रो रिटर्न्स निकाल्न सक्छौँ। त्यसै गरी यदि कुनै इन्डस्ट्रीले उत्पादन गर्ने प्रोडक्टको चाहिँ फ्युचरमा राम्रो स्कोप छ भने त्यसले चाहिँ भविष्यमा एकदमै राम्रो रिटर्न्स निकाल्न सक्छ अनि हामीले त्यस्तो कम्पनीमा इन्भेस्ट गर्यौँ भने त्यहाँबाट पनि हामीले राम्रो रिटर्न्स निकाल्न सक्छौँ। अब इन्डस्ट्रीको क्यारेक्टरिस्टिक्समा हामीले ध्यान दिनुपर्ने कुरा के हो भने हामीले कुनै प्रफिट ओरिएन्टेड कम्पनी छैन भने त्यसमा हामीले इन्भेस्ट गर्नु हुँदैन। यदि कम्पनीले उत्पादन गरेको प्रोडक्टको डिमान्डै मार्केटमा छैन भने त्यस्तो कम्पनीमा पनि इन्भेस्ट गर्नु हुँदैन। यदि कम्पनीले उत्पादन गरेको प्रोडक्ट महँगो छ, एउटा कस्टमर्सले त्यसलाई चाहिँ किन्नै सक्दैन भने त्यस्ता कम्पनीले पनि प्रफिट निकाल्न सक्दैनन् अनि त्यस्ता कम्पनीमा पनि हामीले इन्भेस्ट गर्नु राम्रो डिसिजन्स हुँदैन। र अल्टिमेटली हामीले ध्यान दिनुपर्ने कुरा के हो भन्दा त्यो प्रोडक्टको फ्युचर स्कोप कस्तो छ। यदि त्यो कम्पनीले उत्पादन गरेको प्रोडक्टमा फ्युचरमा कुनै भ्यालु नै छैन भने त्यस्तो कम्पनीमा पनि इन्भेस्ट गर्यौँ भने हामीले त्यहाँबाट पनि राम्रो रिटर्न्स निकाल्न सक्दैनौँ। प्रफिट पोटेन्सियल भनेको चाहिँ कुनै पनि इन्डस्ट्रीले फाइदा कमाउन सक्ने क्षमता हो र यसलाई चाहिँ हामीले रेभिन्यू र एक्सपेन्सेसलाई क्यालकुलेट गरेर निकाल्न सक्छौँ। अब प्रफिट पोटेन्सियल कसरी निकाल्न सकिन्छ भनेर मैले स्क्रिनमा एउटा फर्मुला राखिदिएको छ। त्यो फर्मुलाको थ्रुबाट चाहिँ हामी सजिलै इन्डस्ट्रीको प्रफिट पोटेन्सियललाई निकाल्न सक्छौँ। अभियसली हामीले के कुरामा ध्यान दिनु पर्यो भने इन्डस्ट्रीको प्रफिट पोटेन्सियल हाई छ भने त्यस्तो इन्डस्ट्रीले चाहिँ राम्रो प्रफिट निकाल्छ। राम्रो प्रफिट निकाल्ने बित्तिकै उसले आफ्नो सेयर होल्डर्सलाई चाहिँ राम्रो रिटर्न्स दिन्छ अनि हामीले त्यस्ता इन्डस्ट्रीमा इन्भेस्ट गर्यौँ भने त्यहाँबाट चाहिँ राम्रो रिटर्न्स निकाल्न सक्छौँ। त्यसको ठिक अपोजिट, यदि इन्डस्ट्रीको प्रफिट पोटेन्सियल राम्रो छैन भने त्यस्तो इन्डस्ट्रीले चाहिँ राम्रो रिटर्न्स निकाल्न सक्दैन। राम्रो रिटर्न्स निकाल्न सकेन भने सेयर होल्डर्सलाई चाहिँ राम्रो रिटर्न्स दिन सक्दैन अनि सेयर होल्डर्सलाई चाहिँ राम्रो रिटर्न्स दिन नसक्ने कम्पनीमा हामीले इन्भेस्ट गर्यौँ भने त्यो हाम्रो लागि ब्याड डिसिजन्स हुन सक्छ। त्यसै गरी इन्डस्ट्री एनालाइसिसमा ध्यान दिनुपर्ने अर्को महत्त्वपूर्ण कुरा के हो भने चाहिँ पोर्टर्स फाइभ फोर्सेस मोडल भन्ने हुन्छ। यसलाई पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। त्यो भित्र चाहिँ threats of new entrants, threats of substitute, bargaining power of the buyers, bargaining power of the suppliers अनि त्यसपछि राइभलरी एमङ the competitions पर्छ। अथवा यदि इन्डस्ट्रीमा चाहिँ नयाँ प्रवेशीहरू बढी छन् भने अथवा इन्डस्ट्रीमा चाहिँ उस्तै खालको प्रोडक्ट अथवा सर्भिसेस दिने कम्पनीहरू बढी छन् भने अथवा बायर्सको बार्गेनिङ पावर हाई छ भने अथवा सप्लायर्सको बार्गेनिङ पावर्स हाई छ भने अथवा इन्डस्ट्रीभित्र चाहिँ एउटा कटथ्रोट कम्पिटिसन छ भने त्यो अवस्थामा इन्डस्ट्रीले चाहिँ हामीलाई राम्रो रिटर्न्स दिन सक्दैन अनि हामीले त्यति बेला त्यस्तो इन्डस्ट्रीमा इन्भेस्ट गर्यौँ भने त्यहाँबाट चाहिँ हामीले राम्रो रिटर्न्स निकाल्न सक्दैनौँ। यो चिजलाई चाहिँ हामीले विशेष ध्यान दिनुपर्ने हुन्छ। कम्पनी एनालाइसिस भनेको चाहिँ कुनै एउटा पर्टिकुलर कम्पनीको बारेमा डिटेलमा रिसर्च गर्नु हो। त्यसको हिस्ट्री कस्तो छ त, त्यसको पास्ट पर्फर्मेन्सेस के कस्तो छ त, त्यसको फाइनेन्सियल स्टेटमेन्ट्स कतिको स्ट्रङ छ त, कम्पनीभित्र के कस्ता कम्पिटिसनको अवस्था छ अनि कम्पनीको फ्युचर पर्सपेक्टिभ्स के कस्तो छ त, यी सबैको बारेमा बुझेर जानेर त्यसको बारेमा डिटेलमा इभ्यालुएट गरेर ओके, यो कम्पनीको स्टक चाहिँ प्रपरली भ्यालुड छ अथवा अन्डर भ्यालुड छ अनि यसमा लगानी गर्दाखेरि चाहिँ मैले राम्रो रिटर्न्स निकाल्न सक्छु भनेर गरिने एउटा इभ्यालुएसन नै कम्पनी एनालाइसिस हो। कम्पनी एनालाइसिस गर्दा विशेष गरी हामी दुईवटा एस्पेक्टलाई ध्यान राख्छौँ, एउटा क्वालिटेटिभ एस्पेक्ट अनि अर्को चाहिँ क्वान्टिटेटिभ एस्पेक्ट। मैले योभन्दा अघिल्लो भिडियोमा पनि तपाईहरुलाई बताइसकेको छु कि क्वालिटेटिभ एस्पेक्टभित्र हामी कम्पनीको गुणस्तरको बारेमा बुझ्छौँ अनि क्वान्टिटेटिभ एस्पेक्टभित्र चाहिँ हामी कम्पनीको भ्यालुजको बारेमा, त्यसको डेटाको बारेमा, त्यसको रिपोर्ट्सको बारेमा बुझ्छौँ। जस्तै क्वालिटेटिभ एस्पेक्टभित्र हामी कम्पनीको म्यानेजमेन्ट कस्तो छ त, कम्पनीभित्र कस्तो कम्पिटिसन छ त, कम्पनीको पर्फर्मेन्सेस कस्तो छ त, कम्पनीभित्र डिमान्ड सप्लाईको अवस्था कस्तो छ अनि कम्पनीले चाहिँ के कस्ता फ्युचर प्लान बनाइराखेको छ यसको बारेमा डिस्कस गर्छौँ अनि कम्पनीभित्र के कस्ता रिस्क अनि कन्सर्न्सहरू छन् जसले चाहिँ कम्पनीको इफिसियन्सीलाई कमजोर बनाइराखेका छ त्यसको बारेमा पनि बुझ्ने कोसिस गर्छौँ। त्यसपछि क्वालिटेटिभ एस्पेक्टभित्र चाहिँ हामी डेटालाई हेर्छौँ, कम्पनीको फाइनेन्सियल स्टेटमेन्ट कस्तो छ त त्यो चिजलाई बुझ्छौँ, कम्पनीको प्रोडक्टिभिटी कस्तो छ त त्यो चिजलाई ध्यानमा राख्छौँ अनि त्यसपछि विभिन्न रेसियो एनालाइसिस गरिसकेपछि ओके, यो कम्पनीको क्वालिटेटिभ र क्वान्टिटेटिभ दुवै एस्पेक्टबाट चाहिँ स्ट्रङ छ भन्ने कुरामा फिक्स भइसकेपछि मात्र त्यो कम्पनीमा चाहिँ लगानी गर्छौँ। यसरी चाहिँ हामी दुवै क्वालिटेटिभ एस्पेक्ट र क्वान्टिटेटिभ एस्पेक्टलाई ध्यानमा राखेर कम्पनीमा लगानी गर्छौँ भन्ने कुरा त बुझ्यो, तर लगानी गर्नुभन्दा अगाडि यी क्वालिटेटिभ एस्पेक्ट र क्वान्टिटेटिभ एस्पेक्टका के के चिजहरूलाई चाहिँ विशेष ध्यान दिने त, आउनुहोस् एकपटक यिनीहरूलाई पनि हामी पोइन्ट वाइज डिस्कस गर्ने कोसिस गरौँ। अब कम्पिटिसन चाहिँ कति बेला हुन्छ त? सपोज क्लासभित्र तपाईँ एकजना मात्र हुनुहुन्छ भने के त्यो अवस्थामा कम्पिटिसन हुन्छ त? ना, तपाईँ नै फर्स्ट, तपाईँ नै सेकेन्ड, कम्प्लिट मोनोपोली। कम्पनीको केसमा पनि त्यस्तै हो। यदि सिङ्गो इन्डस्ट्रीभित्र एउटा मात्र कम्पनी छ भने त्यो कम्पनीको चाहिँ त्यहाँनिर मोनोपोली हुन्छ, तर इन्डस्ट्रीभित्र यदि अरू पनि कम्पनी छन् भने तब मात्र त्यहाँनिर चाहिँ कम्पिटिसन हुन सक्छ। जति धेरै कम्पनी त्यति धेरै कम्पिटिसन। यदि इन्डस्ट्रीभित्र चाहिँ मोनोपोली कम्पनी छ भने एज एन इन्भेस्टर्स हामीले त्यस्तो कम्पनीमा लगानी गर्नु सबैभन्दा बेटर डिसिसन हुन सक्छ, किनभने मोनोपोली कम्पनीले चाहिँ आफ्नो प्रोडक्टको डिमान्ड र सप्लाई आफैले डिटरमाइन गर्न सक्छ अनि त्यसको प्राइस कति राख्ने भन्ने निर्णय पनि कम्पनी स्वयंले नै गर्न सक्छ। यसरी डिमान्ड सप्लाई अनि प्राइस सबै आफ्नै हातमा भइसकेपछि चाहिँ कम्पनीको प्रफिटेबिलिटी बढी हुन्छ अनि कम्पनीले जति धेरै प्रफिट निकाल्यो भोलिको दिनमा इन्भेस्टर्सले पाउने रिटर्न पनि त्यति नै बढी हुन सक्छ। त्यही कारणले गर्दा हामीले यदि मोनोपोली कम्पनीलाई सेलेक्ट गर्यौँ भने चाहिँ त्यहाँबाट भोलिको दिनमा हामीले राम्रो रिटर्न्स निकाल्न सक्छौँ। तर यस्तो कम्पिटिसनको जमानामा हामीले मोनोपोली कम्पनी पाउने सम्भावना कति हुन्छ त भन्दा लगभग 0 हुन्छ। त्यही कारणले गर्दा हामीले जुन कम्पनीमा सबैभन्दा कम कम्पिटिसन छ त्यस्तो कम्पनीलाई सेलेक्ट गर्नुपर्ने हुन्छ र यदि कम कम्पिटिसन भएको कम्पनीलाई चाहिँ सेलेक्ट गर्न सक्यो भने भोलिको दिनमा त्यहाँबाट हामीले राम्रो रिटर्न्स निकाल्न सक्छौँ। अब मैले यसो भनिरहँदा तपाईहरुको मनमा चाहिँ त्यो कम्पनीभित्र कम्पिटिसन कम छ भन्ने कुरो कसरी थाहा पाउने भन्ने प्रश्न पनि खेलिराखेको हुनसक्छ। त्यसको लागि चाहिँ हामीले विभिन्न फ्याक्टर्सहरूलाई चाहिँ ध्यानमा राख्नुपर्छ। जस्तै त्यो कम्पनीको मार्केट सेयर्स कस्तो छ त, त्यो कम्पनीको सेल्समा ग्रोथ कस्तो छ त, अनि त्यो कम्पनीको सेल्स कतिको स्टेबल छ त, यी चिजहरूमा चाहिँ हामीले ध्यान राख्नुपर्ने हुन्छ। यदि कुनै कम्पनीको मार्केट सेयर चाहिँ हाई छ भने त्यो कम्पनीमा चाहिँ कम्पिटिसन कम छ भन्ने कुरा बुझ्नुपर्छ। जस्तै कोल्ड ड्रिङ्क्स इन्डस्ट्रीमा चाहिँ आज पनि कोका कोला कम्पनीले चाहिँ मेजर स्टेक होल्ड गरिराखेको छ अनि नेपालमा कोका कोला उत्पादन गर्ने कम्पनी बीएनटी को सेयर प्राइस र त्यसले चाहिँ आफ्नो इन्भेस्टर्सलाई दिने रिटर्न्सको बारेमा सायद मैले तपाईहरुलाई बताइराख्नु पर्दैन। त्यही कारणले गर्दा हामीले कम्पनी सेलेक्ट गर्दाखेरि चाहिँ जुन कम्पनीले चाहिँ मार्केटको मेजर स्टेक होल्ड गरिराखेको छ त्यस्तो कम्पनीलाई चाहिँ सेलेक्ट गर्नुपर्छ।
त्यसै गरी कुनै एउटा कम्पनीको सेल्स चाहिँ राम्रो भइराखेको छ तर एक्सपेक्ट गरे जति ग्रोथ छैन भने भोलिको दिनमा त्यो कम्पनीले कमाउने प्रफिट चाहिँ कम हुँदै जान्छ अनि प्रफिट कम हुने बित्तिकै भोलिको दिनमा उसले हामीलाई दिने रिटर्न्स, एउटा इन्भेस्टर्सलाई दिने रिटर्न्स पनि कम हुँदै जान्छ। त्यही कारणले गर्दा आजको सेल्सलाई मात्र हेरेर होइन कि त्यसको सेल्समा ग्रोथ कुन रेन्जमा भइराखेको छ त्यो चिजलाई पनि ध्यानमा राखेर चाहिँ हामीले इन्भेस्ट गर्नुपर्ने हुन्छ। त्यसपछि ध्यान दिनुपर्ने अर्को महत्त्वपूर्ण कुरा भनेको चाहिँ सेल्सको स्टेबिलिटी पनि हो। यदि कुनै कम्पनीको सेल्स नै स्टेबल छैन भने हामीले त्यो कम्पनीको प्रोजेक्सन गर्न सक्दैनौँ, त्यो कम्पनीको फाइनेन्सियल प्लानिङ्स बनाउन सक्दैनौँ, त्यो कम्पनीले चाहिँ डिभिडेन्ड कति दिन सक्छ भन्ने कुरा पनि निर्णय गर्न सक्दैनौँ। सपोज कुनै एउटा कम्पनीको यो वर्षको सेल्स चाहिँ 10 करोड रुपियाँ छ अरे, तर योभन्दा अघिल्लो 2 वर्षको स्टेटमेन्टलाई हेर्ने हो भने पहिलो वर्ष चाहिँ उसले 20 लाख रुपियाँको चाहिँ सेल्स गरेको रहेछ अनि दोस्रो वर्ष चाहिँ 100 करोडको गरेको रहेछ अरे। अब तपाईँ आफै भन्नुहोस्, त्यो कम्पनीले चाहिँ आफ्नो कति क्यापासिटी युटिलाइज गर्ने भन्ने कुरो कसरी डिटरमाइन गर्ने? किनभने एउटा वर्ष चाहिँ 20 लाख सेल भइरहेछ, अर्को वर्ष चाहिँ 100 करोड पुगिराखेको छ, अर्को वर्ष चाहिँ 10 करोड भइराखेको छ अरे। उसले चाहिँ आफ्नो क्यापासिटी कति युटिलाइज गर्ने भन्ने निर्णय नै गर्न सक्दैन। अनि क्यापासिटी कति युटिलाइज गर्ने भन्ने निर्णय गर्न नसकेपछि उसले आफ्नो फाइनेन्सियल प्लानिङ्स कुन आधारमा बनाउने हो? कुनै इयरमा प्रफिट होला अनि त्यो प्रफिट भएको अवस्थामा चाहिँ कम्पनीले डिभिडेन्ड कति दिने भन्ने कुराको निर्णय चाहिँ कसरी गर्ने, सबै कन्फ्युजन हुन्छ। अनि त्यस्तो कन्फ्युज कम्पनीमा लगानी गऱ्यौँ भने एज एन इन्भेस्टर्स हामीले त्यहाँबाट पनि राम्रो रिटर्न्स निकाल्न सक्दैनौँ। त्यही कारणले गर्दा हामीले ध्यान दिनुपर्ने मुख्य कुरो भनेको जुन कम्पनीले मेजर स्टेक होल्ड गरिराखेको छ मार्केटको त्यस्तो कम्पनीमा इन्भेस्ट गर्ने, जुन कम्पनीको सेल्स पनि राम्रो छ अनि सेल्सको ग्रोथ पनि राम्रो छ त्यस्तो कम्पनीमा इन्भेस्ट गर्ने, अनि सेल्स त राम्रो छ तर स्टेबल छैन भने त्यस्तो कम्पनीमा लगानी नगर्ने, सेल्स पनि राम्रो भएको अनि स्टेबल सेल्स पनि भएको त्यस्तो कम्पनीमा लगानी गऱ्यौँ भने भोलिको दिनमा हामीले त्यहाँबाट पनि राम्रो रिटर्न्स निकाल्न सक्छौँ। तपाईँ हामी सबैलाई नै थाहा छ कि कम्पनीको ड्राइभर भनेको त्यो कम्पनीका म्यानेजमेन्ट नै हुन्। सेयर होल्डर्स भनेका कम्पनीको ओनर हुन्, तर कम्पनीको ओभरअल अपरेसन हेर्ने काम चाहिँ म्यानेजमेन्टले गर्छन्। मतलब कम्पनीको सिङ्गो कन्ट्रोल चाहिँ म्यानेजमेन्टकै हातमा हुन्छ। त्यही कारणले गर्दाखेरि चाहिँ यदि कम्पनीको म्यानेजमेन्ट राम्रो र क्यापेबल इनफ छ भने त्यस्तो कम्पनीले त भोलिको दिनमा राम्रो प्रफिट निकाल्न सक्छ, तर यदि म्यानेजमेन्ट राम्रो छैन भने त्यस्तो कम्पनी चाहिँ डुब्ने लगभग निश्चित नै हो। त्यही कारणले गर्दा एज एन इन्भेस्टर्स हामीले लगानी गर्दाखेरि चाहिँ जुन कम्पनीको म्यानेजमेन्ट राम्रो छ त्यस्तो कम्पनीमा चाहिँ लगानी गर्नुपर्ने हुन्छ, जसले गर्दाखेरि चाहिँ फ्युचरमा हामीले राम्रो प्रफिट निकाल्न सकौँ। तर मैले यसो भनिरहँदाखेरि चाहिँ तपाईँको मनमा चाहिँ त्यो कम्पनीको म्यानेजमेन्ट राम्रो छ कि छैन कसरी थाहा पाउने भन्ने एउटा प्रश्न पनि उब्जेको हुनसक्छ। त्यसको लागि चाहिँ तपाईँले कम्पनीको वेबसाइट भिजिट गर्न सक्नुहुन्छ र त्यहाँनिर चाहिँ म्यानेजमेन्टको डिटेल्स हेरेर उनीहरूको क्वालिफिकेसन कस्तो छ, उनीहरूको एक्सपिरियन्सेस कस्तो छ, उनीहरूले के कस्ता अवार्ड्सहरू जितेका छन् अनि त्यसपछि ती म्यानेजमेन्टले चाहिँ विगतमा के कस्ता कम्पनीलाई चाहिँ कुन तरिकाले चाहिँ ड्राइभ गरेका थिए लगायत सम्पूर्ण हिस्ट्री चाहिँ तपाईँले त्यहाँबाट हेर्न सक्नुहुन्छ। फाइनेन्सियल स्टेटमेन्ट एनालाइसिसलाई चाहिँ डेटा एनालाइसिस अथवा भ्यालु एनालाइसिस पनि भन्ने गरिन्छ। यसमा हामी कम्पनीको फाइनेन्सियल स्टेटमेन्ट्स, त्यसको पर्फर्मेन्सेस, त्यसको पास्ट हिस्ट्री अनि त्यसको प्रेजेन्ट पर्सपेक्टिभ्सलाई राम्रोसँग बुझ्छौँ अनि सबै ओभरअल कम्पनीलाई इभ्यालुएट गरिसकेपछि ओके यो कम्पनीमा इन्भेस्ट गर्नु चाहिँ एउटा प्रफिटेबल डिसिसन हुनसक्छ है भन्ने कन्फर्म भइसकेपछि मात्र हामी त्यो कम्पनीमा इन्भेस्ट गर्छौँ। त्यसै गरी फाइनेन्सियल स्टेटमेन्ट एनालाइसिसलाई चाहिँ कतिपय अवस्थामा कम्प्यारेटिभ एनालाइसिस पनि भन्ने गरिन्छ, किनभने फाइनेन्सियल स्टेटमेन्ट एनालाइसिसभित्र हामी डेटाको कम्प्यारिजन गर्छौँ। हिजोको दिनमा कम्पनीको पर्फर्मेन्स कस्तो थियो, आज कस्तो छ अनि भोलिको दिनमा कस्तो रहला, यो कम्प्यारिजन गरेर चाहिँ हामीले त्यो कम्पनीको चाहिँ प्रोजेक्सन निकाल्छौँ अनि त्यो प्रोजेक्सन यदि पोजिटिभ निस्क्यो भने तब मात्र हामी त्यो कम्पनीमा लगानी गर्छौँ।
फाइनेन्सियल स्टेटमेन्ट एनालाइसिसभित्र मुख्य गरी तीनवटा स्टेटमेन्टलाई हेर्ने गरिन्छ। एउटा ब्यालेन्स सिट, अर्को इन्कम स्टेटमेन्ट र त्यसपछि चाहिँ क्यास फ्लो स्टेटमेन्ट्स। यी तीनवटा स्टेटमेन्ट्सको बारेमा डिटेल्ड एनालाइसिस गरिसकेपछि हामी रेसियो एनालाइसिस गर्न लाग्छौँ, जुन केही मात्रामा टेक्निकल हुन सक्छ र यदि तपाईँ नन कमर्स ब्याकग्राउन्डबाट हुनुहुन्छ भने बुझ्नको लागि केही गाह्रो पनि हुन सक्छ। तर तपाईँ यो भिडियोमा यहाँसम्म आइपुग्नुभयो अनि फाइनेन्सियल स्टेटमेन्ट एनालाइसिस गर्न जान्नु भएन भने त मजा आएन। त्यही कारणले गर्दा म तपाईँहरूलाई फाइनेन्सियल स्टेटमेन्ट सजिलो तरिकाबाट कसरी गर्ने भन्ने बारेमा बताउँछु र केही यस्ता मेजर पोइन्ट पनि बताउँछु जसले गर्दा तपाईँले ओभरअल फाइनेन्सियल एनालाइसिस गर्न जान्नु भएन भने पनि एउटा बेटर स्टक चाहिँ पक्कै पनि सेलेक्ट गर्न सक्नुहुन्छ। आउनुहोस्, सबैभन्दा पहिला फाइनेन्सियल स्टेटमेन्ट एनालाइसिसभित्रको तीनवटा स्टेटमेन्ट्सलाई डिटेलली बुझ्ने कोसिस गरौँ, त्यसपछि रेसियो एनालाइसिसलाई बुझौँला। ब्यालेन्स सिटलाई चाहिँ नेपालीमा वासलात भन्ने गरिन्छ र यसले चाहिँ कम्पनीको वित्तीय अवस्थालाई चित्रण गर्ने गर्छ। ब्यालेन्स सिटबाट नै हामीले चाहिँ कम्पनीमा फन्ड्स कहाँ कहाँबाट आयो, कतै इक्विटी सेयर्स पो इस्यु गरेको हो कि अथवा काहीँ डेभेन्चर इस्यु गरेको हो कि अथवा काहीँ नै संस्थाबाट चाहिँ ऋण पो लिएको हो कि अथवा अघिल्लो सालबाट आएको कुनै रिजर्भलाई पो युटिलाइज गरेको हो कि भन्ने कुराको बारेमा हामीले जानकारी पाउँछौँ। अनि त्यो फन्ड्सलाई चाहिँ कहाँ कहाँ युटिलाइज गरियो भन्ने बारेमा थाहा पाउनको लागि पनि हामीले ब्यालेन्स सिटको प्रयोग गरेका हुन्छौँ। ब्यालेन्स सिटबाट नै एउटा इन्भेस्टर्सले चाहिँ त्यो कम्पनीको पुँजी कति छ त, त्यो कम्पनीमा कतिको ऋण छ त, अनि त्यो कम्पनीको सम्पत्ति कति छ भन्ने बारेमा जानकारी पाउँछ। अब यदि तपाईँलाई ब्यालेन्स सिट एनालाइसिस गर्न आउँछ भने त त्यो एकदमै राम्रो भइहाल्यो, तर आउँदैन भने अब कुन कुन पोइन्टमा चाहिँ विशेष गरी ध्यान दिने भन्ने बारेमा चाहिँ म तपाईँहरूलाई सरसरी बताउँछु है त। यदि अघिल्लो वर्षको तुलनामा यो वर्ष कम्पनीको पुँजी वृद्धि भएको छ भने तपाईँको त्यो कम्पनीमा ओनरसिप पर्सेन्टेज कम भयो भन्ने बुझ्नुपर्छ। जस्तै यदि अघिल्लो वर्ष चाहिँ कम्पनीको जम्मा पुँजी 1 करोड रुपियाँ थियो, तर यो वर्ष बढेर चाहिँ 1 करोड 20 लाख रुपियाँ भयो भने त्यहाँनिर पुँजीको वृद्धि 20% भयो। अब त्यो कम्पनीमा तपाईँले चाहिँ 1 लाख रुपियाँ लगानी गर्नुभएको थियो भने अघिल्लो वर्ष तपाईँको ओनरसिप पर्सेन्टेज चाहिँ 1% थियो, तर यो वर्ष चाहिँ त्यो घटेर 0.83% मात्र भयो। यसरी चाहिँ यदि पुँजी बढ्यो भने तपाईँको ओनरसिप पर्सेन्टेज चाहिँ कम हुँदै जान्छ। अब एज एन इन्भेस्टर्स हेर्दाखेरि चाहिँ त्यो पुँजी कसरी बढेको हो र कुन प्रयोजनको लागि बढाइएको हो भन्ने कुरालाई चाहिँ तपाईँले विशेष ध्यान दिनुपर्ने हुन्छ। जस्तै यदि कम्पनीले चाहिँ लाभांश वितरण गरेर कम्पनीको पुँजी बढेको छ भने तपाईँको नम्बर अफ सेयर्स पनि त्यही प्रोपोर्सनेट रेसियोमा चाहिँ वृद्धि भएको हुन्छ, जसले गर्दाखेरि चाहिँ तपाईँको ओनरसिप पर्सेन्टेजमा कुनै पनि असर पर्दैन। त्यसै गरी कम्पनीले चाहिँ यदि आफ्नो क्षमता विस्तार गर्नको लागि त्यो कम्पनीको पुँजी विस्तार गरेको रहेछ भने यो पनि एउटा बेटर डिसिसन हुन सक्छ, किनभने त्यसले चाहिँ कम्पनीको प्रफिटेबिलिटीलाई बढाउँछ अनि कम्पनीको प्रफिटेबिलिटी बढ्ने बित्तिकै भोलिको दिनमा तपाईँले पाउने रिटर्न्स पनि बढ्न सक्छ। त्यही कारणले गर्दाखेरि चाहिँ इन्भेस्टर्सले चाहिँ पुँजी हेर्दाखेरि चाहिँ त्यो पुँजी कुन प्रयोजनबाट कसरी बढाइएको छ भन्ने कुरालाई चाहिँ विशेष ध्यान दिनुपर्छ। तर एउटा ट्रेडरको पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ यदि कम्पनीको पुँजी बढ्यो भने त्यो ट्रेडर्सको लागि चाहिँ राम्रो मानिँदैन, किनभने यसले चाहिँ कम्पनीको सेयर्सको सप्लाईलाई वृद्धि गरिदिन्छ। त्यसपछि ध्यान दिनुपर्ने अर्को महत्त्वपूर्ण पोइन्ट भनेको चाहिँ कम्पनीले इस्यु गरेको ऋणपत्र अथवा ऋण हो। यदि अघिल्लो वर्षको तुलनामा यो वर्ष कम्पनीको ऋणमा चाहिँ वृद्धि भएको छ भने इन्भेस्टरको पर्सपेक्टिभबाट त्यसलाई राम्रो मानिँदैन, किनभने यदि कम्पनीले प्रफिट राम्रो निकाले पनि सबैभन्दा पहिला उसले चाहिँ तिर्नुपर्ने ऋण र ब्याज तिरिन्छ अनि सबै चिज कटाएर बाँकी बसेको प्रफिटबाट मात्र इन्भेस्टर्सलाई चाहिँ डिभिडेन्ड दिइन्छ अनि अभियसली ऋण बढी छ भने इन्भेस्टर्सले पाउने रिटर्न्स कम हुन जान्छ। त्यही कारणले गर्दा हामीले कम्पनी छान्दाखेरि चाहिँ ऋण कम भएको कम्पनीलाई छान्नुपर्छ। तर कुनै कुनै बेला चाहिँ कम्पनीले धेरै ऋण लिएको हुन्छ कम्पनीको एक्सपान्सनको लागि, अनि कम्पनीको एक्सपान्सनको लागि लिएको छ भने चाहिँ फेरि त्यो कम्पनीले भोलिको दिनमा राम्रो प्रफिट गेन गर्न सक्छ र त्यो केसमा चाहिँ ऋण लिनु पनि एउटा बेटर डिसिसन्स हुन सक्छ। र अर्को कुरा चाहिँ हामीले ध्यान दिनुपर्ने के हो भन्दाखेरि चाहिँ कुनै कुनै कम्पनीको ऋण एकदमै कम हुन्छ अथवा ऋण नै हुँदैन, तर त्यो कम्पनी पनि आफैमा डेड भइसकेको हुन्छ अनि यदि डेड कम्पनीमा हामीले लगानी गऱ्यौँ भने त फेरि हाम्रो लगानी पनि डुब्न सक्छ। त्यही कारणले गर्दा हामीले सबै चिजलाई कन्सिस्टेन्ट राखेर यदि त्यो कम्पनीको ऋण कम छ भने तब मात्र त्यो कम्पनीमा चाहिँ लगानी गर्नुपर्ने हुन्छ। कम्पनीमा चाहिँ ऋण कम रहेछ है भनेर स्वाट्ट लगानी गर्दाखेरि चाहिँ डेड कम्पनी पनि पर्न सक्छ। कम्पनीमा ऋण बढी भएको बेलामा चाहिँ हामीले रिटर्न्स कम पाउन सक्छौँ, तर कुनै बेला चाहिँ कम्पनीको ऋण बढी भएको अवस्थामा चाहिँ एक्सपान्सनको लागि ऋण लिएको हुनसक्छ अनि त्यसले चाहिँ फेरि लङ टर्ममा चाहिँ हामीलाई राम्रो रिटर्न्स पनि दिन सक्छ। यी सबै चिजलाई चाहिँ ध्यानमा राखेर इन्भेस्ट गर्नुपर्ने हुन्छ। इन्कम स्टेटमेन्टलाई चाहिँ नेपालीमा नाफा नोक्सानी खाता पनि भन्ने गरिन्छ र यसको नामबाट नै के स्पष्ट छ भने यो स्टेटमेन्टको थ्रुबाट चाहिँ हामी कम्पनीको नाफा वा नोक्सानीलाई एनालाइसिस गर्छौँ। यदि कुनै कम्पनी चाहिँ नाफामा छ र यसले अघिल्लो वर्षको तुलनामा यो वर्ष राम्रो नाफा निकालेको छ भने त्यस्तो कम्पनीमा इन्भेस्ट गर्ने एउटा इन्भेस्टर्सको लागि चाहिँ बेटर डिसिजन्स हुन सक्छ। तर त्यो कम्पनी चाहिँ घाटामा छ भने हामीले घाटामा भएको कम्पनीमा इन्भेस्ट गर्नु चाहिँ राम्रो डिसिजन्स नहुन पनि सक्छ। अब इन्कम स्टेटमेन्ट एनालाइसिस गर्दाखेरि चाहिँ मुख्य गरी के के पोइन्ट्समा ध्यान दिने त यसलाई पनि एकपटक बुझ्ने कोसिस गरौँ। सबैभन्दा पहिला कम्पनी नाफामा छ कि छैन त्यो चिजमा ध्यान दिनुहोस्। यदि नाफामा छ भने अघिल्लो वर्षको तुलनामा यो वर्ष नाफामा कति वृद्धि भयो त्यसलाई पनि ध्यान दिनुहोस्। यदि राम्रो वृद्धि छ भने लगानी गर्नुहोस्, तपाईँले राम्रो प्रफिट निकाल्न सक्नुहुन्छ। तर यदि कम्पनी नोक्सानीमा छ भने नोक्सानीमा के कारणले छ त्यसको कारणलाई पनि बुझ्ने कोसिस गर्नुहोस्। किनभने कुनै कुनै कम्पनीको लागि चाहिँ नाफा निकाल्न लामो समय पनि लाग्न सक्छ। जस्तै अप्पर तामाकोशी कम्पनीको केसमा चाहिँ अझै पनि कम्पनीले 8-10 वर्ष प्रफिट निकाल्न सक्दैन, अनि के हामीले त्यो कम्पनी चाहिँ राम्रो पर्फर्मेन्स गरिराखेको छैन भनेर बुझ्ने त अवश्य पनि होइन। त्यही कारणले गर्दा हामीले यदि कम्पनी नोक्सानीमा छ भने पनि लङ टर्ममा सोचिराखेका छौँ भने त्यो कम्पनी के कारणले नोक्सानीमा छ त्यो चिजलाई पनि ध्यान दिनुपर्छ। यदि जेन्युन रिजन बिना नै त्यो कम्पनी नोक्सानीमा छ भने त्यस्तो कम्पनीमा चाहिँ लगानी गर्ने भन्ने बारेमा सोच्दै नसोच्नुहोस्। अनि यो चाहिँ म तपाईँलाई फन्डामेन्टल एनालाइसिसको पर्सपेक्टिभबाट भनिराखेको छु। तर यदि टेक्निकल एनालाइसिसलाई हेर्ने हो भने आज नोक्सानीमा भएका कम्पनीहरू नै ट्रेन्डमा छ र ट्रेडर्सहरूले चाहिँ जेनरली ट्रेन्डलाई नै फलो गर्छन्। मैले भन्न खोजेको कुरा चाहिँ बुल मार्केटमा जेनरली ट्रेन्ड फलो हुन्छ र यदि तपाईँ बुलबाट नै पैसा कमाउने भन्ने बारेमा चाहिँ सोच्दै हुनुहुन्छ भने नाफा नोक्सानी भन्दा पनि अरू विभिन्न फ्याक्टर्सहरूलाई हेरेर त्यस्तो कम्पनीमा लगानी गर्नुहोला। त्यसपछि कम्पनीले पे गर्ने इन्ट्रेस्टलाई हेर्नुपर्छ। यदि अघिल्लो वर्षको तुलनामा यो वर्ष कम्पनीले पे गरेको इन्ट्रेस्ट बढेको छ भने त्यो कम्पनीले अघिल्लो वर्षको तुलनामा यो वर्ष बढी ऋण लियो भन्ने कुरा बुझ्नुपर्छ। अनि यदि कम्पनीले ऋण बढी लिएको छ भने उसले ब्याज बढी तिर्नुपर्ने हुन्छ अनि ब्याज बढी तिर्दाखेरि चाहिँ कम्पनीको प्रफिट कम हुन जान्छ। अनि नेट प्रफिट कम भइसकेपछि चाहिँ एउटा इन्भेस्टर्सले पाउने रिटर्न चाहिँ कम हुन्छ, जुन इन्भेस्टर्सको पर्सपेक्टिभबाट राम्रो अवश्य पनि होइन। त्यसपछि कम्पनीले आफ्नो अपरेसनको लागि कति खर्च गरिराखेको छ त्यो चिजलाई पनि उत्तिकै ध्यान दिनुहोस्। यदि अघिल्लो वर्षको तुलनामा यो वर्ष कम्पनीले चाहिँ आफ्नो अपरेसनमा बढी खर्च गरिराखेको छ भने त्यसलाई राम्रो पक्ष मानिँदैन, किनभने नाफा छैन रे अनि अपरेसनमा चाहिँ बढी खर्च भइराखेको छ भनिसकेपछि त यसले इन्भेस्टर्सलाई दिने रिटर्न्समा कमी ल्याउँछ नि त। त्यही कारणले गर्दाखेरि चाहिँ हामीले एज एन इन्भेस्टर्स हेर्दाखेरि चाहिँ अपरेसन कस्ट चाहिँ कम भएको कम्पनीलाई हेर्नुपर्छ। अब अन्तिममा हामीले हेर्नुपर्ने कुरा भनेको त रेभिन्यू जेनेरेसन नै हो र यसमा त हामी सबैको आँखा सिधै गइहाल्छ। यदि कम्पनीको रेभिन्यू चाहिँ अघिल्लो वर्षको तुलनामा यो वर्ष राम्रोसँग बढेको छ भने त्यो चाहिँ इन्भेस्टर्सको लागि फेरि खुसीको कुरा हुन सक्छ। क्यास फ्लो स्टेटमेन्ट भनेको चाहिँ नगद प्रवाह विवरण हो र यहाँबाट चाहिँ हामीले कति क्यास आयो अनि कति क्यास गयो, क्यासको मुभमेन्ट कस्तो छ यसको बारेमा चाहिँ जानकारी प्राप्त गर्छौँ। यदि कम्पनीमा प्रशस्त मात्रामा क्यास छ तर त्यसको मुभमेन्ट नै छैन, यो कहीँ गइराखेको छैन, जस्ट थुप्रेर बसेको छ भने त्यो चाहिँ कम्पनीको पर्सपेक्टिभबाट राम्रो मानिँदैन, किनभने क्यास छ तर कम्पनीले चाहिँ त्यसलाई एक्सपान्सन पर्पसको लागि युटिलाइज गरिराखेको छैन। यसको मतलब भोलिको दिनमा कम्पनीले दिने प्रफिटेबिलिटी कम आउँछ र यदि कम्पनीको क्यासको मुभमेन्ट छैन भने त्यस्तो कम्पनीमा इन्भेस्टर्सले लगानी गर्ने भन्ने बारेमा सोच्नु हुँदैन। जति कम्पनीमा क्यासको मुभमेन्ट राम्रो छ त्यति कम्पनीको प्रफिटेबिलिटी बढ्छ, जति कम्पनीको प्रफिटेबिलिटी बढ्छ त्यति कम्पनीले भोलिको दिनमा इन्भेस्टर्सलाई दिने रिटर्न्स पनि बढ्छ। त्यही कारणले गर्दा क्यास मुभमेन्ट राम्रो भएको कम्पनीमा चाहिँ हामीले इन्भेस्ट गर्नुपर्छ।
अब क्यास फ्लो स्टेटमेन्ट एनालाइसिस गर्दाखेरि चाहिँ हामीले के के कुरामा ध्यान दिने भन्दाखेरि चाहिँ पहिलो नम्बरमा कम्पनीले आफ्नो अपरेसनको लागि कति पैसा खर्च गरिराखेको छ अथवा यदि त्यहाँबाट पैसा आइराखेको छ भने कति पैसा आइराखेको छ अनि अघिल्लो वर्षको तुलनामा कम्पनीले आफ्नो अपरेटिङ एक्टिभिटिजमा चाहिँ कति पैसा बढी खर्च गरेको छ अथवा कम खर्च गरिराखेको छ, यो पोइन्टलाई ध्यान दिनु पर्यो। त्यसपछि कम्पनीले चाहिँ आफ्नो इन्भेस्टिङ एक्टिभिटिजमा कति पैसा खर्च गरेको छ अनि अघिल्लो वर्षको तुलनामा यो कति बढियो अथवा कति घटियो, यसलाई पनि ध्यान दिनुपर्छ। इन्भेस्टिङ एक्टिभिटी भनेको चाहिँ कम्पनीले आफ्नो फिक्स्ड एसेट पर्चेज गर्नको लागि कति खर्च गर्यो अथवा कम्पनीले चाहिँ लोन एन्ड एडभान्सेसमा चाहिँ कति रकम दियो अथवा लियो अथवा कम्पनीले चाहिँ कति इन्भेस्ट गर्यो, यो चिज चाहिँ हामीले राम्रोसँग ध्यान दिनुपर्छ। त्यसपछि कम्पनीले ध्यान दिनुपर्ने अर्को कुरो भनेको चाहिँ उसले आफ्नो फाइनेन्सिङ एक्टिभिटिजमा चाहिँ कति खर्च गर्यो अथवा त्यहाँबाट चाहिँ कति पैसा आयो अनि अघिल्लो वर्षको तुलनामा यो कतिको वृद्धि हो अथवा कतिको कम हो, यो चिजलाई पनि हामीले ध्यान दिनुपर्छ। र फाइनेन्सिङ एक्टिभिटीभित्र चाहिँ कम्पनीले कतै डेभेन्चर इस्यु गरेको छ कि छैन त्यो चिज हेर्नु पर्यो, कतै कम्पनीले इक्विटी सेयर इस्यु गरेको छ कि छैन त्यो चिज हेर्नु पर्यो, कतै कम्पनीले डिभिडेन्ड अथवा इन्ट्रेस्ट पे गरेको छ कि छैन यो चिजलाई हेर्नु पर्यो अनि अघिल्लो वर्षको तुलनामा चेन्जेस कति छ यो चिजलाई पनि हेर्नु पर्यो। समग्रमा भन्नुपर्दाखेरि चाहिँ राम्रोसँग क्यास मुभमेन्ट भएको र पोजिटिभ वेमा क्यास मुभमेन्ट भइराखेको कम्पनीमा चाहिँ हामीले इन्भेस्ट गर्यौँ भने एज एन इन्भेस्टर्स भोलिको दिनमा त्यहाँबाट चाहिँ राम्रो रिटर्न्स निकाल्न सक्छौँ। कम्पनीको फन्डामेन्टल एनालाइसिसभित्र रेसियो एनालाइसिस एकदमै महत्त्वपूर्ण पार्ट हो। तपाईले मार्केटमा कतिपय इन्भेस्टर्स अथवा ट्रेडर्सहरूले चाहिँ यो कम्पनीको पिई रेसियो चाहिँ कम रहेछ, यसमा हामीले इन्भेस्ट गरौँ, यो कम्पनीको पिबी रेसियो चाहिँ कम रहेछ, यसमा हामीले इन्भेस्ट गरौँ, यो कम्पनीको इपिएस चाहिँ बढी रहेछ, यसले भोलिको दिनमा हामीलाई डिभिडेन्ड राम्रो दिन सक्छ, यस्तो कम्पनीमा इन्भेस्ट गरौँ भनेर पक्कै पनि सुन्नुभएको होला र यी सबै चिजको जानकारी चाहिँ उनीहरूले रेसियो एनालाइसिसबाट नै प्राप्त गरेका हुन्छन्। रेसियो एनालाइसिसमा चाहिँ विशेष गरी दुईवटा म्याथमेटिकल फिगर्सको कम्प्यारिजन हुन्छ, उनीहरू बिचमा चाहिँ रिलेसनसिप हेरिन्छ। जस्तै पिई रेसियोमा चाहिँ हामी प्राइस र अर्निङ्स बिचको रेसियो हेर्छौँ, कम्पनीको अर्निङ्सको तुलनामा त्यसको प्राइस कति रहेछ भन्ने कुरा बुझ्छौँ र यदि त्यो सेयर चाहिँ अन्डर भ्यालुड रहेछ अथवा प्रपरली भ्यालुड रहेछ भने यो सेयर चाहिँ किन्नको लागि बेटर रहेछ है भनेर डिसिजन्स बनाउँछौँ। त्यही कारणले गर्दाखेरि चाहिँ रेसियो एनालाइसिस फन्डामेन्टल एनालाइसिसभित्रको एकदमै महत्त्वपूर्ण पार्ट हो। रेसियो एनालाइसिस गर्दाखेरि चाहिँ हामी मुख्य गरी पाँचवटा रेसियोजलाई हेर्ने गर्छौँ। हुन त अरू पनि धेरै रेसियोजहरू छन्, तर हामीले यी पाँचवटा रेसियोजलाई राम्रोसँग बुझ्यौँ भने एउटा बेटर स्टक सेलेक्ट गर्नको लागि हाम्रो लागि सफिसियन्ट हुन्छ। कुन कुन रेसियो भन्दा पहिलो नम्बरमा इपिएस हेर्नुपर्छ, दोस्रो नम्बरमा पिई रेसियो हेर्नुपर्छ, तेस्रो नम्बरमा पिबी रेसियो हेर्नुपर्छ, चौथो नम्बरमा डिभिडेन्ड इक्विटी रेसियो हेर्नुपर्छ र पाँचौँ नम्बरमा चाहिँ हामीले कम्पनीको करेन्ट रेसियोलाई हेर्नुपर्छ। आउनुहोस् यी पाँचैवटा रेसियोजलाई चाहिँ हामी डिटेलली एक एक गरेर बुझ्ने कोसिस गरौँ। अर्निङ्स पर सेयर इपिएस भनेको चाहिँ कम्पनीको प्रत्येक किता सेयर्सले चाहिँ कति अर्निङ्स गरिराखेको छ भन्ने कुरा हो र जति कम्पनीको इपिएस बढी हुन्छ त्यति नै राम्रो हो। त्यसैले एउटा इन्भेस्टर्सले चाहिँ स्टक सेलेक्ट गर्दाखेरि चाहिँ बढी इपिएस भएको कम्पनीलाई सेलेक्ट गर्नुपर्ने हुन्छ। इपिएस क्यालकुलेट गर्नको लागि चाहिँ हामी सबैभन्दा पहिला कम्पनीको नेट प्रफिटबाट यदि प्रिफरेन्सियल डिभिडेन्ड पे गर्नु छ भने त्यसलाई घटाएर आएको फिगरलाई चाहिँ हामी नम्बर अफ आउटस्ट्यान्डिङ सेयर्सले चाहिँ डिभाइड गरिदिन्छौँ, जसको फर्मुला चाहिँ तपाईँ स्क्रिनमा पनि सजिलैसँग देख्न सक्नुहुन्छ। तर तपाईँले यसरी इपिएस क्यालकुलेट गरिराख्नुपर्ने चाहिँ हुँदैन। यदि तपाईँ नेप्सेको वेबसाइटमा जानुभयो भने त्यहाँ तपाईँले हरेक कम्पनीको इपिएस सजिलैसँग प्राप्त गर्न सक्नुहुन्छ र बस तपाईँले चाहिँ स्टक सेलेक्ट गर्दाखेरि चाहिँ बढी इपिएस भएको स्टकलाई सेलेक्ट गरिदिनु पर्यो। स्टक मार्केटमा सबैभन्दा बढी प्रचलनमा आएको रेसियो एनालाइसिस नै पिई रेसियो हो र सायद तपाईँले पिई रेसियोको बारेमा त काहीँ न काहीँ सुन्नुभएकै होला। पिई रेसियो भनेको चाहिँ कम्पनीको अर्निङ्सको तुलनामा त्यसको प्राइस कति छ भन्ने कुराको एनालाइसिस गरिने एउटा रेसियो हो र यदि कम्पनीको पिई रेसियो हाई छ भन्नुको मतलब त्यो कम्पनीको अर्निङ्सको तुलनामा हामीले बढी प्राइस पे गरिराखेका छौँ भन्ने कुरा बुझ्नुपर्छ र यदि पिई रेसियो लो छ भन्नुको मतलब चाहिँ त्यो कम्पनीको अर्निङ्सको तुलनामा हामीले कम प्राइस पे गरिराखेका छौँ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। र अभियसली एज एन इन्भेस्टर्स यदि पीई रेसियो लो छ भने त्यो चाहिँ एउटा बेटर स्टक हुन सक्छ। मार्केटमा जेनरली पीई रेसियो 20 भन्दा तल छ भने त्यो स्टक चाहिँ बाई गर्नको लागि सबैभन्दा राम्रो स्टक भन्ने गरिन्छ। तर अहिले नेप्सेको पीई रेसियो नै लगभग 50 को रेन्जमा पुगिसकेको छ भने यदि हामीले कुनै स्टक जसको पीई रेसियो चाहिँ 50-55 को रेन्जमा छ भने त्यस्तो स्टकलाई सेलेक्ट गर्यौँ भने सायद त्यहाँबाट चाहिँ हामीले राम्रो रिटर्न्स निकाल्न सक्छौँ। पीई रेसियो क्यालकुलेट गर्नको लागि चाहिँ हामी कम्पनीको प्राइसलाई चाहिँ अर्निङ्सले डिभाइड गरिदिन्छौँ, जसको फर्मुला तपाईँहरूले स्क्रिनमा पनि देख्न सक्नुहुन्छ। तर यसरी तपाईँले पीई रेसियो क्यालकुलेट गरिराख्नु पर्दैन। यदि नेप्सेको वेबसाइटमा जानुभयो भने तपाईँले हरेक कम्पनीको पीई रेसियो त्यहाँनिर सजिलैसँग प्राप्त गर्न सक्नुहुन्छ। पीई रेसियो जस्तै पीबी रेसियो भनेको चाहिँ कम्पनीको बुक भ्यालुको तुलनामा त्यसको प्राइस कति छ भन्ने कुराको एनालाइसिस हो। र पीई रेसियोमा जस्तै यदि कम्पनीको पीबी रेसियो हाई छ भन्नुको मतलब चाहिँ बुक भ्यालुको तुलनामा हामीले बढी प्राइस पे गरिराखेका छौँ र पीबी रेसियो चाहिँ कम छ भन्नुको मतलब चाहिँ बुक भ्यालुको तुलनामा हामीले कम प्राइस पे गरिराखेका छौँ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। र इन्भेस्टर्सको पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ यदि कम्पनीको पीबी रेसियो लो छ भने त्यस्तो कम्पनीमा इन्भेस्ट गर्ने एउटा बेटर डिसिजन्स हुन सक्छ। पीबी रेसियो क्यालकुलेट गर्नको लागि पनि हामी त्यसको मार्केट प्राइसलाई चाहिँ बुक भ्यालुले डिभाइड गरिदिन्छौँ, जसको फर्मुला तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ। र यसलाई पनि हामीले क्यालकुलेट गरिराख्नु पर्दैन, नेप्सेको वेबसाइटमा हामीले सजिलै पीबी रेसियो कति छ त्यो पनि हामी देख्न सक्छौँ। डेप्ट इक्विटी रेसियो भनेको चाहिँ कम्पनीको पुँजीको तुलनामा त्यसको दायित्व अथवा त्यसको ऋण कति छ भन्ने कुरा हो। यदि कुनै कम्पनीको डेप्ट इक्विटी रेसियो हाई छ भन्नुको मतलब चाहिँ त्यो कम्पनी अलिक बढी रिस्की छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। र इन्भेस्टर्सको पर्सपेक्टिभबाट डेप्ट इक्विटी रेसियो हाई भएको कम्पनीमा इन्भेस्ट गर्न सायद बेटर डिसिजन्स नहुन पनि सक्छ। तर डेप्ट इक्विटी रेसियो हाई हुने बित्तिकै त्यो कम्पनीको पर्फर्मेन्स राम्रो छैन है भन्ने चाहिँ पक्कै पनि हुँदैन। कुनै कुनै बेला कम्पनीले चाहिँ आफ्नो एक्सपान्सनको लागि अथवा अरू कुनै एक्टिभिटिज जसले चाहिँ कम्पनीको प्रोडक्टिभिटी एड गरिराखेको हुन्छ त्यस्तो एक्टिभिटिजको लागि पनि लोन लिएको हुन्छ र यसरी लोन लिने बित्तिकै कम्पनीको डेप्ट इक्विटी रेसियो चाहिँ हाई देखिन पनि सक्छ। त्यही कारणले गर्दाखेरि चाहिँ हामीले स्टक सेलेक्ट गर्दाखेरि चाहिँ डेप्ट इक्विटी रेसियो लो भएको कम्पनीलाई सेलेक्ट गर्नुपर्छ। तर के कारणले लो छ त्यो चिजलाई पनि ध्यान दिनुपर्छ, किनभने कुनै कुनै बेला चाहिँ फेरि कम्पनीले चाहिँ लोनै लिएको हुँदैन, आफ्नो एक्सपान्सनै गरिराखेको हुँदैन, अथवा त्यो कम्पनी चाहिँ डेड कम्पनीको रूपमा चाहिँ इस्टाब्लिस भइराखेको हुन्छ, उसले कुनै अपरेसनै गरिराखेको हुँदैन र त्यो कम्पनीको पनि डेप्ट इक्विटी रेसियो चाहिँ राम्रो देखिन सक्छ। त्यस्तो कम्पनीमा लगानी गर्नु राम्रो डिसिजन्स हुन सक्छ त? अवश्य पनि हुँदैन। त्यही कारणले गर्दा लो डेप्ट इक्विटी रेसियोवाला कम्पनी सेलेक्ट गर्ने, तर कुन कारणले गर्दा लो छ है त्यो चिजलाई पनि हामीले ध्यानमा चाहिँ राख्नुपर्छ है। करेन्ट रेसियोभित्र चाहिँ हामी कम्पनीको करेन्ट एसेटको तुलनामा त्यसको करेन्ट लायबिलिटिजलाई कम्पेयर गर्छौँ। यदि कुनै कम्पनीको करेन्ट रेसियो चाहिँ हाई छ भन्नुको मतलब चाहिँ करेन्ट लायबिलिटीको तुलनामा त्यो कम्पनीको करेन्ट एसेट बढी छ भन्ने कुरा बुझ्नुपर्छ र इन्भेस्टर्सको पर्सपेक्टिभबाट चाहिँ करेन्ट रेसियो बढी भएको कम्पनीलाई राम्रो कम्पनीको रूपमा लिन सकिन्छ। फन्डामेन्टल एनालाइसिसमा समेट्नुपर्ने अरू पनि धेरै कुराहरू हुन्छन्, जस्तै ट्रेन्ड एनालाइसिस हुन्छ, कम्प्यारेटिभ फाइनेन्सियल स्टेटमेन्ट एनालाइसिस हुन्छ, डिभिडेन्ड यिल्ड हुन्छ, लगायत विभिन्न चिजहरूलाई चाहिँ हामीले ध्यानमा राख्नुपर्ने हुन्छ। यदि तपाईँहरू ती चिजहरूको बारेमा पनि जानकारी प्राप्त गर्न चाहनुहुन्छ भने तपाईँहरू मेरो इमेल एड्रेस cakumargiree@gmail.com मा इमेल गर्न सक्नुहुन्छ। फन्डामेन्टल एनालाइसिससँग रिलेटेड यो भिडियो अहिलेलाई यति नै। यदि तपाईँहरू थप जानकारी प्राप्त गर्न चाहनुहुन्छ भने तपाईँहरू मलाई माथि दिएको इमेल एड्रेसमा सम्पर्क गर्न सक्नुहुन्छ। साथै यो च्यानललाई सब्सक्राइब गरेर अनि आफ्नो प्रतिक्रिया चाहिँ कमेन्ट बक्समा लेखेर पनि सहयोग गरिदिनुहोला। हवस् त, नमस्ते।